संसारभरि राम्रा प्र्याक्टिस भएका र सफल भएका, राम्रा आउटपुट दिएका यस्ता प्रोजेक्टहरू पनि हेरौँ। मैले एउटा नजिकबाट हेरेको छु, कोरियाको उदाहरण दिन्छु हजुरहरूलाई। कोरियामा टेम्पल स्टे भनेर अध्ययन गर्न योग्य छ। त्यो प्रोजेक्टमा आफै भिजिट गरेर पुरै बुझेर आएको थिएँ। कोरिया यस्तो देश हो, पहिला धेरै मान्छे कोरिया चाहिँ सपिङ गर्नलाई जान्थे। यो टुरिज्म सेक्टरमा हुनुभएकोहरूलाई थाहा हुन्छ होला। जापानदेखि मान्छेहरू त्यहाँ सपिङ गर्न जान्थे, मलेसियाका मान्छेहरू जान्थे, विदेशीहरू पनि आउँथे। तर अहिले त्यो सपिङ संसारभरि सपिङ मल भइसकेको नाताले पछि मान्छे चार्म घट्यो। यहाँसम्म कि कोरियामा अब के गर्ने भनेर भन्दाखेरि त्यहाँ एउटा यो बुद्धिस्टसँग जोडिएको राम्रो प्रोजेक्ट निकालेको छ उहाँहरूले, त्यसलाई भन्छ टेम्पल स्टे। कोरियाभरि धेरै डाँडा काँडामा प्राचीन प्राचीन बौद्ध विहारहरू छ, ध्यान केन्द्रहरू छ जङ्गलमा। कोरियन मान्छेहरू पनि मन्दिर जान छोडिदिए, ध्यान केन्द्र जान छोडिदिए। उहाँले यो पुरातन पन्थी हो, किन जाने भनेर कन्सेप्ट भइराखेको। बिचोर पनि थोरै, बिहारको सङ्ख्या धेरै भएको नाताले सरकारले नै एउटा इनिसिएसन लिएर टेम्पल स्टे प्रोजेक्ट लन्च गर्यो। र उसले के गर्यो भन्दाखेरि पहिला सुरुमा 20वटा बिहारलाई एउटा फ्रेमवर्क बनाएर, गाइडलाइन बनाएर जोड्यो। त्यसको आफ्नो सरकारी अफिस राखिदियो, एउटा वेबसाइट राख्यो। अनि स्वदेशी पर्यटकलाई पनि र विदेशी पर्यटकलाई 3 दिनको मन्दिरको बसाइ हामी दिन्छौँ। मन्दिरमा बस्ने, केही गर्नु पर्दैन, मन्दिरको आफ्नो स्केजुअल पालन गर्ने, बिहान यति बजे उठ्ने, डिजिटल चलाउन पाइँदैन, दिएको शुद्ध शाकाहारी खाना खाने, अनि मन्दिर बढार्ने र ध्यान गर्ने, एकदम सिम्पल स्केजुअल दिएर ट्राई गरेको थियो। त्यहाँ पनि धेरै कुरा उठ्यो रहेछ, यो सक्सेस हुँदैन। र अहिले यो 10औँ वर्ष क्रस गरिसक्यो टेम्पल स्टे प्रोजेक्टले। त्यसले वर्षको करिब करिब 3.5 लाख पर्यटक एउटा प्रोजेक्टले वार्षिक ल्याइरहेछ, एउटा अफिसले। त्यसमा करिब 55,000 60,000 मान्छे चाहिँ सबै विदेशबाटै बुकिङ गरेर म टेम्पल स्टेमा जान्छु भनेर आउनेछ भने कोरियनहरूको लागि अचम्म के लाग्यो भने कोरियाका युवा युवतीहरू जो एकदमै तनावमा छन्, एकदमै अप्ठ्यारो अवस्थामा छन्, उहाँहरूले पनि डिजिटल डिटक्सको रूपमा 3 दिन चाहिँ बुकिङ गरेर मन्दिरमा बस्न जान्छ। मन्दिर बढार्ने, अनि त्यहाँ प्रोग्राम छ, टेम्पल फुड कसरी बनाउने, गुन्द्री कसरी बुन्ने, यस्ता कुराहरू सिकाइराखेका छन्, जुन एकदम नेपाली कल्चरसँग जोडिन्छ। तर त्यो सफल हुने कारण मैले यसो इभ्यालुएट गर्दाखेरि दुई तिनवटा देख्छु। एउटा एकदम क्लियर ब्रान्डिङ छ, छिसमिस छरिएको छैन, जसले पनि गर्ने भन्ने छैन। त्यसमा जोडिने टेम्पलहरू अहिले प्राइभेट इन्स्टिट्युटहरू पनि जोड्दैछन्, जोड्न मिल्छ, तर त्यसको गभर्मेन्टको गाइडलाइन छ र गभर्मेन्टको आफ्नै अफिस छ, डेडिकेटेड मान्छे त्यहाँ बस्नुहुन्छ। उहाँहरूको काम एयरपोर्टबाट मान्छे रिसिभ गर्ने, कसैले अनलाइन क्वेरी गर्यो, केही गर्यो भने डाइरेक्ट एकै ठाउँबाट गर्न सक्ने भएकोले ठुलो इम्प्याक्ट भएको छ।